साँझ 7 बजेका प्रमुख समाचार लिएर आएका छौँ रिमाल अनलाइन टेलिभिजनका दर्शकहरूको लागि। आज फेरि वृद्धि भयो पेट्रोल र डिजेलको मूल्य। पेट्रोल 14 पैसा वृद्धि, यता डिजेल पनि 14 पैसा। हिजो पनि वृद्धि भएको थियो पेट्रोल र डिजेलको मूल्य। जम्मू काश्मीरको पुलवामा सन्तासवादीको आक्रमणमा शहीद भएका देशका जवानहरूलाई गोडवावासीले दिएका छन् श्रद्धाञ्जली। हामी केही दृश्य देखाउँदैछौँ हजुरहरूलाई। यो सोनितपुर जिल्लाको गोडवाको दृश्य देखाइरहेका छौँ। शुक्रबार राति 6 बजीको दृश्य देखाइरहेका छौँ। यसरी हातमा मोमबत्ती बोकेर देशका निम्ति शहीद भएका वीर जवानहरूलाई यसरी श्रद्धाञ्जली दिएको दृश्य देखाइरहेका छौँ। हातमा मोमबत्ती बोकेर यसरी उनीहरूको आत्माको शान्तिको कामना गर्दै यसरी अधिकांश गोडवाका मानिसहरूले यसरी मोमबत्ती जलाएका छन्। देखाइरहेका छौँ केही दृश्यहरू केवल रिमाल अनलाइन टेलिभिजनका दर्शकहरूको लागि। फेरि काजीरङ्गामा गणहत्या, गण शिकारीले हत्या गरेर लिएर गयो खड्ग। फेरि भन्दैछौँ यस समयको बिग ब्रेकिङ न्युज, काजीरङ्गा राष्ट्रिय उद्यानमा फेरि गणहत्या, गण मारेर लिएर गए खड्ग। वर्तमानसम्म गण शिकारीलाई धर्न सक्षम भएका छैनन् वनकर्मीहरूले। अब आएको छ खुसीको खबर, भारतको पहिलो semi high speed rail Vande Bharat एक्सप्रेसको छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले हरियो झन्डा देखाएर उन्मोचन गरे यो रेलको। र भन्दैछौँ भारतवासीको लागि आएको छ एउटा खुसीको खबर, प्रधानमन्त्री मोदीले गरे वन्दे भारत एक्सप्रेसको शुभ उन्मोचन। देशको लागि शहीद भए आसाम तामुलपुरका मनेश्वर बसुमतारी। काश्मीरको पुलवामा भएको सन्तासवादी आक्रमणमा भने उनी शहीद भएका छन्। कृषि प्रधान हाग्रामा महिलारीले दिए 5 लाख रुपियाँको आर्थिक साहाय्य र मनेश्वर बसुमतारीको मृत घरमा ल्याइँदैछ। र एउटा देशको जवान शहीद भएकामा उहाँलाई मुख्यमन्त्री सर्बानन्द सोनोवालले पनि अन्तिम श्रद्धाञ्जली दिनेछन्। देशको निम्ति शहीद भएका जवानहरूलाई दिए श्रद्धाञ्जली। म देखाउँदैछु यो दृश्य पेले गाउँको।